नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि यस दुर्गा सप्तशतीको पाँचौँ अध्याय लिएर उपस्थित भइसकेको छु। अब देवताद्वारा देवीको स्तुति कसरी गरिएको थियो, शुम्भद्वारा दूत कसरी पठाइएको थियो भन्ने कुराको यस पाँचौँ अध्यायमा वर्णन गरिएको छ। यस पाँचौँ अध्यायको श्रवण मात्र गर्नाले पनि सम्पूर्ण मनोकामना पुरा हुने र घरमा सुख शान्ति र समृद्धि छाउने यस पाँचौँ अध्यायको महात्मा रहेको छ। अब आजको यस अध्यायमा हामी देवी भगवानको आफै पनि स्तुति गर्नेछौँ। यस उत्तम चरित्रका ऋषि रुद्र देवता, महासरस्वती, अनुष्टुप छन्द, भीमा शक्ति, भ्रामरी बीज, सूर्य तत्व तथा सामवेद स्वरूप हो। महासरस्वतीलाई प्रसन्न गराउनका लागि उत्तम चरित्रको पाठमा यसको विनियोग वर्णन गरिन्छ। घण्टा, शूल, हलो, मुसल, शङ्ख, चक्र र धनुबाण हातले समाएकी शरद ऋतुको चन्द्रमाको जस्तो कान्तिमान स्वच्छ शरीर भएकी तिनै लोकको आधारशिला रहेकी शुम्भ निशुम्भ आदि दानवलाई दलन गर्ने गौरीको देहबाट पैदा भएकी महासरस्वती देवीलाई म सम्झने गर्दछु। परापूर्व कालमा शुम्भ र निशुम्भ नामक दैत्यले आफ्नो बलको तुजुक तथा घमण्डले गर्दा इन्द्रको राज्यलाई लुटेर आफ्नो कब्जामा लिएका थिए। ती शुम्भ निशुम्भ दैत्यले सूर्य, चन्द्र, कुबेर, यम, वरुण आदि देवताहरूको स्वामित्व र अधिकारहरू सम्पूर्ण खोसेर लिएका थिए। वायु देवता र अग्नि देवताको काम पनि तिनीहरू आफैले नै गर्न थाले। दुवै शुम्भ निशुम्भले सम्पूर्ण देवताहरूलाई राज्यभ्रष्ट पराजित तुल्याएका थिए। शुम्भ र निशुम्भ दुवै दैत्यद्वारा अधिकार सबै खोसिएर स्वर्गबाट निकालिएका र तिरस्कृत पारिएका देवताहरूले देवी अपराजिता कसैले पनि जित्न नसक्नेलाई सम्झना गर्न थाले। उस समयमा जगदम्बाद्वारा मानिएको थियो कि देवताहरूलाई जहिले पनि कुनै प्रकारको विपत्ति आइपर्छ त्यतिखेर देवी जगदम्बाको आराधना गर्दा आपद विपदहरू हट्न जान्छन्। त्यसैले हामीले पनि जगदम्बा देवीको स्तुति गर्नुपर्दछ। देवीको आराधना गरेपछि विपत्ति टर्दछ भन्ने सोच विचार गरेर देवताहरू जगदम्बा बस्ने ठाउँमा हिमालयमा पुगे अनि श्री देवी विष्णुमायाको यसरी स्तुति गर्न लागे। देवीलाई प्रणाम छ। महादेवी शिवालाई हामी सधैँ अभिनन्दन टक्राउँदछौँ। प्रकृति देवी र भद्रालाई पनि प्रणाम छ। हामी सबैजना नियमपूर्वक जगजननी जगदम्बालाई नमस्कार गर्दछौँ। रौद्र रूप देवीलाई नमस्कार छ। नित्या गौरी धात्री देवीलाई बारम्बार नमस्कार छ। प्रकाश रूप चन्द्रमा रूप सुख स्वरूप भएकी देवीलाई सधैँभरि नमस्कार छ। आफ्नो शरण पर्नेहरूको कल्याण गर्ने वृद्धि एवं सिद्धि स्वरूपिणी देवीलाई हामीहरू बारम्बार प्रणाम गर्दछौँ। नैतृप्ति राजाहरूकी लक्ष्मी तथा सर्वाणी स्वरूपा जगदम्बाप्रति हामीलाई नतमस्तक भएका छौँ। दुर्गा दुर्गपारा सारा सर्वकारिणी ख्याति कृष्ण धुम्रा तिमी देवीलाई सधैँ नमस्कार गर्दछु। अत्यन्त सौम्य, राम्री र शान्त छौ। अत्यन्त रौद्र रूप भएकी देवीलाई हामी नमस्कार गर्दछौँ। जगतको आधार भएकी कृति देवीलाई सधैँभरि नमस्कार छ। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिका नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनैत्य विधीयते नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु निद्रारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूते सुच्छाया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु क्षान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु श्रद्धारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जुन देवी सबै प्राणीहरूमा विष्णु माया चेतना बुद्धि निन्द्रा क्षुधा छाया शक्ति तृष्णा क्षान्ति जाति लज्जा शान्ति श्रद्धा कान्ति लक्ष्मी वृत्ति स्मृति दया दृष्टि तुष्टि मातृ र भ्रान्ति आदि रूपहरूमा रहेकी छिन् तिनलाई नमस्कार नमस्कार अनि बारम्बार नमस्कार गर्दछु। जुन देवी प्राणीहरूका इन्द्रिय समुदायकी अधिष्ठात्री बनेर सारा प्राणीहरूमा सदा व्याप्त भइरहेकी छन् तिनै व्याप्ति देवीलाई बारम्बार नमस्कार गर्दछु। जुन देवी चैतन्य रूपले यो सम्पूर्ण जगतलाई व्याप्त गरेर रहेकी छिन् तिनलाई नमस्कार छ, नमस्कार छ, नमस्कार छ। प्राचीन समयमा आफ्नो अभिष्ट सिद्धि भएको हुनाले देवताहरूले जसको स्तुति गान गरेका थिए अनि देवराजेन्द्रले पनि लामो समयसम्म जसको सेवा गरेका थिए उनै कल्याणदायिनी ईश्वरीले हाम्रो हित र मङ्गल गरून्, हामी उप आइपरेको विपत्तिहरूलाई पन्छाइदिउन्। वर्तमान समयमा दैत्यहरूद्वारा त्रसित भएर हामी सबै देवताहरू जुन परमेश्वरीलाई प्रणाम गर्दछौँ, भक्तिभाव लिने व्यक्तिहरूद्वारा जसको स्मरण हुने गर्दछ, यसरी स्मरण गर्ने भक्तहरूका सम्पूर्ण सङ्कटहरू जसले हटाइदिन्छ उनै जगदम्बाले हाम्रो सङ्कटहरूलाई पनि हटाइदिनुहुनेछ। अब भगवानहरूको स्तुति गरिसकेपछि अब ऋषिले भन्नुभयो, हे राजन, जुन बेला देवताहरूको स्तुति गान चल्दै थियो त्यसै बेला पार्वती पनि त्यही गङ्गा स्नान गर्न पनि पदार्पण गर्नुभयो। सुन्दर आँखीभौ भएकी भगवतीले देवताहरूसँग सोधिन्, हे देवता हो, तिमीहरू यहाँ कसरी स्तुति गर्दैछौ? त्यसै समयमा उनै भगवतीको शरीरबाट प्रकट भएकी देवी शिवाले पनि सोधिन्, शुम्भ दैत्यद्वारा तिरस्कार गरिएका अनि लडाईँमा निशुम्भसित हारेका यी देवताहरूलाई यहाँ जम्मा भएर मेरो नै स्तुति गरिरहेका छन्। पार्वतीका शरीर रूपी भण्डारबाट यिनको उत्पत्ति भएको थियो, यसैले यिनी कौशिकी भन्ने नाउँले पनि पुकारिन्छन्। कौशिकी अम्बिकाको प्रादुर्भाव हुनासाथ पार्वतीको शरीर कालो रङको भयो। तसर्थ उनी हिमालयमा रहने कालिका देवीको नामले प्रख्यात पनि भइन्। परम सुन्दरी दिव्य रूप भएकी माता अम्बिकालाई शुम्भ र निशुम्भका दुई नोकर चण्ड र मुण्डलले देखे। देवीलाई देखिसकेपछि चण्ड र मुण्डलले शुम्भलाई महाराज, हिमालय पर्वतमा एकजना परम सुन्दरी बसेकी छिन्, तिनले सम्पूर्ण पहाडलाई आफ्नो लावण्यद्वारा चम्काइरहेकी छिन्। यस्ती अनित्य सुन्दरीको रूप कहिल्यै कसैले देखेको छैन। हे दैत्यराज, हजुर आफैले पत्ता लगाएर ती सुन्दरीलाई वरण गर्नुहोस्। ती स्त्रीका सम्पूर्ण अवयवको शोभा अकथ्य छ। उनी आफ्नो देह कान्तिद्वारा नै सम्पूर्ण दिशाहरूलाई झकाझक पार्दैछिन्। हे असुरराज, अहिलेसम्म यिनी हिमालयमा नै बसिरहेकी छिन्। हजुरले त्यहीँ गएर हेर्न सक्नुहुन्छ। तिनै लोकभरि जे जति रत्न, मणि, हात्ती घोडाहरू छन् ती सबै नै हजुरको आफ्नै दरबारमा अहिले मौजुद पनि छन्। गजरत्न, ऐरावत, पारिजात, कल्पवृक्ष, उच्चैश्रवा घोडा, यी सबै हजुरले इन्द्र कहाँबाट नै ल्याउनु भएको हो। हाँसहरूद्वारा जोतिएको रत्नजडित विमान जुन यहाँ देखिएको छ त्यो पनि हजुरले ब्रह्माजीको नै ल्याउनु भएको हो। तपाईँले कुबेरसँगबाट खोसेर महापदम नामक निधि खानी लिनुभयो। समुद्रले केशरद्वारा सुवासित आफ्नो किञ्जलिनी माला तपाईँको राखी दिए। यसमा गुथिएको कमलको फुल पनि कहिल्यै ओइलाउने गर्दैन। सुनको वृष्टि गर्ने वरुणको छाताले पनि हजुरको देव दरबारलाई शोभा दिइरहेको। त्यस्तै यो श्रेष्ठ रथ पनि जुन पहिले ब्रह्माजीको स्वामित्वमा थियो अहिले हजुरकै कब्जामा छ। तपाईँले यमराजको उत्क्रान्ति शक्ति खोसिदिनुभयो। तपाईँका भाइ निशुम्भले वरुणको पास खोसेर लिए। निशुम्भले समुद्रभित्रका नानाथरी रत्नहरू झिकिलिए। पवित्र दुई वस्त्र दोसल्ला अग्निदेवले तपाईँमा अर्पण गरिदिएका थिए। हे असुरराज, तपाईँले यस्ता प्रकारले सबै किसिमका रत्नहरूलाई आफैमा एकत्रित पार्नुभयो। फेरि सर्वकल्याणकारिणी देवी रूप रत्नलाई किन आफ्नो अधीनस्थ पार्नुहुन्न? तपाईँ यसलाई ग्रहण गर्नुहोस्। अब ऋषिले भन्नुभयो, चण्डमुण्डद्वारा अप्रत्याशित रूपले कहिएको कुरा सुनेपछि दैत्यराज शुम्भले सुग्रीव नामक दूतलाई देवी बस्ने गरेको ठाउँमा पठाए। शुम्भले सुग्रीव भन्ने दूतलाई आदेश दियो, हे दूत, जुन कुरा भनेर ती अम्बिका तुरुन्तै यसतर्फ आउलिन्, तिमीले हिमालय पर्वतमा गई तिनै कुरालाई उनलाई भनिदिनु। शुम्भको आज्ञा पाएको त्यो दूत सुग्रीव पनि अम्बिका बस्ने ठाउँ हिमालय पर्वतमा पुगेर नम्र भावले देवीलाई निम्न कुराहरू बिन्ती गर्न थाले। दूतले भन्दा भयो, म त्रैलोक्य अधिपति असुरराज शुम्भको दूत सुग्रीव हुँ। उहाँको आदेशले हे देवी तिमीलाई भेट गर्न आएको छु। सम्पूर्ण देवताहरूले उनको शुम्भ निशुम्भको आज्ञा वा आदेशलाई निर्विवाद रूपले पालन गर्दै आएका छन्। उनको आदेशलाई नाइनुई गर्न ताकत कसैमा पनि छैन। सम्पूर्ण देवताहरू उप उनले विजय पाएका छन्। तिम्रा लागि उनबाट प्राप्त आदेश जुन छ त्यो भन्दैछु, सावधानीपूर्वक सुन। यस बखत सम्पूर्ण सृष्टि मेरै अधीनमा छन्। देवताहरूले पनि मेरो आज्ञालाई टाल्न सक्दैनन्। सम्पूर्ण यज्ञहरूका बेग्ला बेग्लै भागहरूलाई भिन्न भिन्न रूप लिँदै गरेर मैले नै भोग गर्दै आएको छु। यस तिनै लोकका श्रेष्ठतम रत्नहरू मेरै शुम्भकै कब्जामा छन्। इन्द्रको प्रमुख वाहन ऐरावत हात्ती पनि इन्द्रबाट मैले खोसिसकेँ। क्षीरसागरलाई मथ्दा खेरि जुन उच्चैश्रवा घोडा निस्कियो त्यसलाई पनि म कहाँ स्वयं आएर देवताहरूले आदरपूर्वक सुम्पिनु भएका छन्। हे सुन्दरी, यी बाहेक नाग गन्धर्व देवताहरूसँग जे जति अमूल्य पदार्थहरू र रत्नहरू छन् ती सबै अब मेरो कब्जामा आइसकेको छ। हे देवी, हामीले तिमीलाई नारी रत्न हौ भनी मान्दै आएका छौँ। अतएव तिमी हामीसँग आऊ, किनभने यस्तो स्त्री रत्नरूपी अमूल्य पदार्थलाई राम्रोसँग उपभोग गर्न मैले शुम्भले जानेको छु। हे चपल नयना सुन्दरी, तिमी मलाई शुम्भलाई वा महाबली भाइ निशुम्भका साथ रहेर देवताहरूलाई समेत दुर्लभ भइरहेको सुखलाई उपभोग गर, किनकि तिमी हामीसँग आऊ, हामी तिमीलाई भोग गर्न यहाँ आतुर छौँ, किनकि तिमी रत्न स्वरूपिणी हौ। मलाई वर्णन गर्दा नै तिमी असीम सम्पत्तिकी मालिकिन बन्न पाउँदछौ। तिमी आफ्नो विवेकले काम गर, मेरी शुम्भकी पत्नी बन्नलाई सहर्ष स्वीकार गर। दूतका यस किसिमका कुराहरू सुनेर संसारलाई धारण गर्ने कल्याणकारी भगवती दुर्गाले मन्द मुस्कानका साथ अलिक गम्भीर हुँदै दूतलाई भन्न थाल्नुभयो, हे दूत, तिमीले साँचो कुरा भन्यौ, यसमा अलिकति पनि झुटा छैनन्। दैत्यराज शुम्भ तिनै लोकका स्वामी हुन्। औ निशुम्भ पनि शुम्भ जत्तिकै पराक्रमी छन्। परन्तु यो विषयमा मैले पहिले नै प्रतिज्ञा गरेकी छु। आफ्नो प्रतिज्ञालाई म आफैले कसरी तोडु? अब म सो प्रतिज्ञा तिमीलाई बताउँछु, सुन। देवीको प्रतिज्ञा यस्तो थियो, जसले उनलाई लडाइँमा जित्ला, जसले उनको अभिमान तोडिदेला, संसारमा उनी जतिकै बलवान जो होला त्यही नै उनको पति स्वामी हुनेछन्। मैले प्रतिज्ञा गरिसकेकी हुनाले यसलाई खेर जान नदिन। शुम्भ निशुम्भ यही आएर मलाई युद्धमा पराजित गरून्। जसअनुसार विवाह पनि छुट्टै तरिकाले छिट्टै नै होइजाओस्, तसर्थ विलम्ब नहुनु नै असल ठानेको छु। त्यसपछि दूतले भन्दा भए, हे देवी, तिम्रा यी कुरा मिथ्याभिमानले पूर्ण छन्। लडाइँ गर्छु भनी जो भन्यौ त्यसको कल्पना नै नगर। यस संसारमा यस्तो कुनै वस्तु छैन जो शुम्भ र निशुम्भ सामुन्नेमा खडा हुन सकोस्। सम्पूर्ण देवताहरू एकजुट भए पनि साधारण राक्षसलाई जित्न सक्दैनन्। फेरि पनि तिमी एक्ली अबलाले के नै गर्न सक्छौ र? जुन दैत्यहरूका अगाडि इन्द्र आदि देवताहरू नतमस्तक भएका थिए, त्यस्ताका सामुन्नेमा नै तिमी एक्ली स्त्री कसरी पर्न सक्दछौ? मैले भनेको मानिदेऊ, यसैमा तिम्रो भलाइ छ। यसैले तिमी मसँगै हिँडिहाल। तिमीलाई चुल्ठोमा समाएर बलपूर्वक लैजाँदाखेरि के तिम्रो हुर्मत रहला र? देवीले भन्नुभयो, हे दूत, तिमीले भनेको कुरा यथार्थ हो, तर म भने विचारको कमी भई गइरहेको छु। प्रतिज्ञाका कारण विवश छु। आफूले गरिएको यस प्रतिज्ञालाई कसो गरी छोडौँ? यसैले हे दूत, तिमी अब आफ्ना मालिक शुम्भ र निशुम्भ कहाँ जाऊ, मैले भनेका कुराहरू उनलाई सुनाइदेऊ। त्यसपछि उनीहरू जे उपयुक्त देख्दछन् त्यही गरौँला भनेर दूतलाई देवीले त्यहाँबाट पठाइदिनु भयो। अब त्यसपछि के भयो भन्ने कुरा हामी आउँदो छैटौँ अध्यायमा वर्णन गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। दुर्गा भगवतीले सबैको घरमा सुख शान्ति समृद्धि छाइरहोस्।